नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो च्यानलमा टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र अब सुरु गर्नुभन्दा अगाडि चाहिँ सधैँको जस्तै तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको भने सब्स्क्राइब बटनलाई थिचेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ र यस्तै राम्रो राम्रो हाम्रो क्षेत्रको खबरहरू इजिली तपाईको मोबाइल फोनमा सुन्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 6 जनवरी सोमबारको दिन 2025 र पहिलो खबर चाहिँ छ, जसरी बोडोल्यान्ड टेरिटोरियल रिजन अनि आसाम सरकारले भूमिको स्वामित्वको निम्ति गोर्खा जातिको प्रमाणपत्रलाई मान्यता दिएको छ, त्यसरी नै वेस्ट बेङ्गल राज्यमा पनि जीटीए अनि पश्चिम बङ्गाल सरकारले गोर्खा जातिको प्रमाणपत्रलाई नै आधार अनि मान्यता दिनुपर्ने हाम्रो पूर्व जीटीए चिफ विनय तामाङज्यूले बताउनु भएको छ। र अरू विनय तामाङज्यूले के के भने यस विषयमा आउनुहोस् हामी पनि एकचोटि सुनौँ।
नमस्कार। गत 3 तारिक जनवरी 2025 को दिन बोडोल्यान्ड टेरिटोरियल रिजन अनि आसाम सरकारले त्यहाँका गोर्खा जातिको निम्ति आफ्नो भूमि स्वामित्वको निम्ति गोर्खा जातिको प्रमाणपत्र नै यथेष्ट हुनेछ अनि यसलाई नै मान्यता दिनेछ भन्ने जुन आधिकारिक अधिसूचना बोडोल्यान्ड टेरिटोरियल रिजनले जारी गरे, यसको निम्ति म बोडोल्यान्ड टेरिटोरियल रिजनका प्रमुख माननीय प्रमुख श्री प्रमोद बोरोज्यू अनि उहाँका सम्पूर्ण काउन्सिलका माननीय जनप्रतिनिधिगण साथै आसामका माननीय मुख्यमन्त्री डाक्टर हेमन्त विश्व शर्मा अनि उहाँका आसाम सरकारप्रति म हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। स्मरण रहोस्, 1986 को स्वर्गीय सुभाष घिसिङज्यूको गोर्खाल्यान्डको आन्दोलनबाट प्रभावित भएर अल बोडो स्टुडेन्ट युनियनले 1987 सालमा अलग राज्य बोडोल्यान्ड हुनुपर्छ भनेर आन्दोलनको शङ्खघोष गरे अनि सुरु गरे। यता 1986मा सुरु गरेको आन्दोलन 28 महिना पश्चात 1988 सालमा दार्जिलिङ हिल काउन्सिल अनि पछिबाट संशोधित भएर दार्जिलिङ गोर्खा हिल काउन्सिल व्यवस्थामा स्थापित भए। त्यसरी नै 1987 सालमा सुरु भएको बोडोल्यान्ड अलग राज्य बोडोल्यान्डको आन्दोलन 1993 सालमा त्रिपक्षीय सम्झौता मुताबिक बोडोल्यान्ड अटोनोमस काउन्सिल व्यवस्था स्थापित भए। अनि जसरी दार्जिलिङ गोर्खा हिल काउन्सिलको नोमेनक्लेचर या नामाकरणमा परिवर्तन 2007 को गोर्खाल्यान्डको आन्दोलन पश्चात 2011मा समाप्ति भए पश्चात दार्जिलिङ गोर्खा हिल काउन्सिलको नाम परिवर्तन भएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन व्यवस्थामा स्थापित भए, जो तपाईँ हामीलाई थाहा भएको कुरो हो। त्यसरी नै 1993 सालमा त्रिपक्षीय सम्झौता मुताबिक स्थापित भएको व्यवस्था बोडोल्यान्ड अटोनोमस काउन्सिल 10 तारिक फरवरी 2003मा गएर मेमोरेन्डम अफ सेटलमेन्ट आसाम सरकार, केन्द्र सरकार अनि बोडोल्यान्ड बोडोहरू माझमा भएको थियो मेमोरेन्डम अफ सेटलमेन्ट, जस मुताबिक बोडोल्यान्ड टेरिटोरियल रिजन नामाकरण दिए अनि धेरै क्षमता पनि दिए। र आज म के भन्न चाहन्छु भने हाम्रो प्रसङ्गमा जसरी 3 तारिक जनवरी 2025 को दिन बोडोल्यान्ड टेरिटोरियल रिजनले गोर्खा जातिको प्रमाणपत्र नै भूमि स्वामित्वको निम्ति मान्यता दिइनेछ, यो नै यथेष्ट हुनेछ भन्ने जुन प्रकारको आधिकारिक अधिसूचना जारी गरे, जसलाई अनुमोदन आसाम सरकारले गरे, त्यसरी नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि अनि पश्चिम बङ्गाल सरकारले पनि 5 डेसिमलको कुरो होइन, हाम्रो भूमि स्वामित्वको निम्ति यस्तै किसिमको अधिसूचना जारी गरेको हुनुपर्छ। आज जसरी आसाम सरकार र बोडोल्यान्ड टेरिटोरियल रिजनले गोर्खा जातिप्रति उहाँहरूको सहानुभूति अनि इमान्दारिता देखाए, त्यसरी नै अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि पश्चिम बङ्गाल सरकारले पनि गोर्खा जातिप्रति इमान्दारिता अनि सहानुभूति देखाएको हुनुपर्छ। अनि झट्टभन्दा झट्ट 5 डेसिमलको सर्वेक्षणलाई स्थगित गरेर अनि त्यो अधिसूचनालाई अमान्य गरेर सर्वप्रथम अब पश्चिम बङ्गालमा बसोबासो गर्ने सम्पूर्ण गोर्खा जातिलाई जातिगत उहाँहरूको प्रमाणपत्र नै भूमि स्वामित्वको निम्ति यथेष्ट हुनेछ र मान्यता दिइनेछ भन्ने आधिकारिक अधिसूचना पश्चिम बङ्गाल सरकार लगायत गोर्खाल्यान्ड क्षेत्र प्रशासनले जारी गरेको हुनुपर्छ। यो मेरो नम्र निवेदन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख श्री अनित थापा अनि उहाँका सम्पूर्ण कार्यकारिणी सभासदगण तथा पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि पश्चिम बङ्गाल सरकारलाई म टक्राउन चाहन्छु। र अब 5 डेसिमलको कुरो आएन, भूमि स्वामित्वको निम्ति हाम्रो आफ्नै जुन गोर्खा जातिको प्रमाणपत्र छ सो नै मान्यता दिएको हुनुपर्छ। यो मेरो माग पनि हो अनि साथसाथै कृतपक्षप्रति म निवेदन पनि टक्राउन चाहन्छु।
ओके, अब दोस्रो न्युज चाहिँ रहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टकोबाट। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ आज पार्टीको झन्डा लगाउने कार्यक्रमलाई निरन्तरता दिँदै कालिम्पोङ सहरभरि पार्टीको झन्डा लगाउने कार्यक्रम गरेको छ र त्यो झन्डा लगाउने कार्यक्रम चाहिँ कालिम्पोङ सहरभरि एकदमै भव्य तरिकाले पालन गरेको देखिएको छ। र साथसाथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालय पी कोठीमा चाहिँ आज एउटा सभा सम्पन्न भयो, जसमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्ष अजय एडवर्डजी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यही सभामा चाहिँ हाम्रो खरसाङको तिनधारे महानदी समष्टिको युवा मोर्चा अध्यक्ष उकास प्रधान लगायत धेरै अन्य युवाहरूले चाहिँ अजय एडवर्डको हात समाएको छ, मतलब अजय एडवर्डलाई साथ दिएको छ आजबाट। र उहाँले यो सभामा बोल्दै उकेश प्रधानले चाहिँ यो सभामा बोल्दै के के भने त आउनुहोस् हामी पनि एकचोटि सुनौँ।
साँच्चै नै हो, केही न केही चाहिँ ल्याउँछ हाम्रो नेताहरूले, डरलाग्दो लाग्थ्यो क्या। अब चाहिँ राजनीतिक होसमा गर्छु भनेको मैले, अब चाहिँ बुझेर सम्झेर हामीले अजय दाजुसँग हामी केटाहरू 4-5 पल्ट बस्यौँ भन्दैछु, 4-5 पल्ट बस्यौँ, दाजु के छ कसो छ कस्तो प्रकारले राजनीति। त्यसले गर्दाखेरि चाहिँ हामीले यो खुल्ला मञ्च त्यसो भन्छ हामी खुल्ला। पहिलाको जुन पुरानो राजनीति कतिजना हाम्रो गाउँबाट ए पहिलाको जस्तो त होला गुरुरु क्यान्टरमा हालेर लान्छ खानेले माथि, त्यस्तो होइन। अजय दाजुको कार्य हेर्नुहोस् त, सत्तामा हुनुहुन्छ उहाँ। र पहिलाको हेर्नुहोस्, पहिलाको नेताहरू सबैजना बेकारी थियो, उनीहरूले आफ्नो आफ्नो सन्तानलाई ढाक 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 हालेर आफूले कमाएर आफ्नो आफ्नो बाटो लागिसक्यो। अजय दाजु त अरे सत्ता र पैसाको लागि होइन नि त राजनीतिक। हाम्रो बेकारी समस्या, हाम्रो जमिनको छ, हाम्रो त्यहीमाथि मुद्दा छ। अन्त एगेन्स्ट पार्टीहरूले चाहिँ हामीलाई के भन्छ, गोर्खाल्यान्ड सुन्तला हो र टिपेर ल्याएर लु न गोर्खाल्यान्ड भनेर दिइहाल्ने। 100%, 100मा 110% साथ दिँदा त ल्याउनु सकेन भन्ने बित्तिकै त्यति बेला सानो कुरो होइन नि त हौ। यहाँ चाहिँ लाङसाना लाउने कुरा हुँदैछ। बङ्गालको मान्छे अरे को कहाँको मान्छे, बङ्गालको धोती कसले धोएको छ, केन्द्रसँग को झुन्डिएको छ देखिरहेको छ त हौ। हामी साधारण जनताको चाहिँ मुख नखोलोस्, घरिघरि यस्तो भन्नु मन लाग्छ कि, तर यसो सोच्छु आफ्नै दाजु हो, के भन्नु, आफ्नै दाजु इष्टमित्र हो नि त, बुझ जोसमा होइन। हेर्नुहोस्, नेताको प्यारो हुनु हुँदैन त।
माटोको प्यारो हुन्छ, माटोको, आफ्नो जमिनको पो प्यारो हुनुपर्छ। नेताको प्यारो भएर के हुन्छ? भोलिको दिनमा 4-5 लाखको कन्ट्र्याक्ट काम पाउँछ, अलिअलि मरेको बेलामा त माटो मुनि जानुपर्छ, माटो मुनि। त्यसले गर्दा चाहिँ म मेरो साथीभाइलाई त्यही भन्छु, माटोको प्यारो हुनुपर्छ, नेताको प्यारो हुनु हुँदैन त। हाम्रो यति राम्रो, म सबैलाई यही भन्छु, यति म बुझाउनु सक्दैन, बुझ्ने मान्छेलाई मात्रै भन्छु। कतिले अब हाई लेभलको जो मान्छेले चाहिँ दिल्ली देखेकै छैन, दिल्ली कुरा गरेर भयो, दिल्लीको कुरा गरेर भन नि त। कति छ अस्ति मेरो फेसबुक कमेन्ट्समा लेखेको थियो, नयाँ नेतृत्व भन्दैछौ, केन्द्र र राज्यलाई, राज्यमा तिमीहरूलाई चिन्छ भनेर लेखेको थियो। ल, उनीहरूलाई चिन्थ्यो पहिला? उनीहरू मोदी सँगसँगै खेलेको, ममता सँगसँगै खेलेको, उनीहरूलाई चिन्थ्यो? चिन्दैन थियो नि त हौ। त्यो त नाम त आफूले पो बनाउनु पर्छ त ल। अन्त अलरेडी सबै कुरो अब जस्तै बाउ आमाले कमाएर राखिदिएको सम्पत्तिमाथि किन घमण्ड गर्नु? आफूले कमाएको सम्पत्तिलाई पो सम्पत्ति भन्छ त हौ। आफूले कमाएको सम्पत्तिलाई सम्पत्ति भन्छ। बाउ आमाले त राखिदिएको होला नि त। बाउ आमाले कमाएको के भयो? बाइक लिएर ढुरु जाऊ, डिस्कोमा जाऊ, इन्जोय गर, तर कमाइ गर्नेलाई थाहा हुन्छ त। त्यसले गर्दाखेरि त्यो के कसो भोलिको दिनमा के हो कसो, हामीले मात्रै, म मात्रै बाठे भएर भनेको नि होइन। यत्रो गुरु गुरु मान्छे दाजु आज मात्रै अलिकति फ्री भएको होला, फोन गर्दाखेरि कसैले पनि फोन उठाउनु, भाइ मिटिङमा छु, मिटिङ कस्तो डरलाग्दो बिजोग। हामी भीम दाजुलाई बिचरा अब है राम दाजुलाई त एक कुरो फोन गर्दा दाजु हामी यो आउँछ टाइम टेबल मिलाइ, गुर गुर मान्छे आउँदैछ, के तिनीहरू लाटा हो? अहिले त सोच्ने शक्ति पो छ त। पहिला त क्यान्टरमा जाने जमाना गयो। फोन हेरेर एनालाइज गरेर बुझेर उहाँले के गर्नुहुँदैछ कसो गर्नु। यहाँ हाम्रो जोजोले मलाई अजय दाजुप्रति एकदमै हामी बाई हार्ट भएको चाहिँ उहाँको जोजोले जो पुल बनाउनु भएको छ बालाबास पुल, त्यहाँबाट हो नि त। मैले दाजुलाई भने पनि फेरि मलाई म यसमा मेरो फर्स्ट राजनीतिक मेरो गोर्खा जनमुक्ति मोर्चा यो लास्ट हो मेरो राजनीतिक। क्यामेराको अगाडि भन्दैछु हेर्नुहोस्, म चाहिँ साधुको छोरा हो कि झुटो चाहिँ बोल्नु आउँदैन है, साधुको छोरा हो म, लास्ट राजनीतिक हो। फेरि अन्तिममा चाहिँ अजय दाजु मात्र हो। त्यहाँबाट भोलिको दिनमा हेर्नुहोस् न, जग्गा जमिनको लागि को बोल्दैछ अहिले? केन्द्र र राज्य। हामीले केन्द्रको नाक नथापे नि हुन्छ। केन्द्र र राज्य मिलेर यहाँ झगडा ठिक्क गोर्खा गोर्खामाथि लडाइँ लगाइरहेछ, हामी लडिरहेको छु। हामी त लड्नेमा होइन नि त, तर्कमा हौ न, तर्कमा।
ओके, अब तेस्रो नम्बरको न्युज। तेस्रो नम्बरको न्युज चाहिँ रहेको छ, हाम्रो पहाडी क्षेत्रमा राजनीतिक माहौल त चलि नै रहेको छ। एकपट्टि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा मानिसहरू गएको गएकै देखिँदैछ, झन्डा समाएको समाएकै देखिँदैछ। अर्कोतिर जिटिए चिफ अनित थापा कार्यक्रमहरूमा व्यस्त देखिन्छन् र उहाँहरूको सङ्गठनको फेरबदल भइरहेको देखिन्छ भने अहिले घडी जीएनएलएफ चुपचाप छ र अरू पार्टीहरू, ससाना पार्टीहरू पनि चुपचाप नै छन्। तर विकासको काम पनि कुनै कुनै ठाउँमा भइरहेको देखिएको छ। जस्तै विकासको काम भन्नाले एउटा अहिले देखिएको एउटा कार्य चाहिँ मगरजुङ दारी गाउँदेखि नागरी फार्म साई मन्दिरसम्मको 1200 मिटरको बाटोको काम चाहिँ युद्ध स्तरमा चलिरहेको देखिएको छ। र यो बाटोको काम हेर्दाखेरि त अब राम्रै देखिन्छ, तर आशा गरौँ कि एकदमै राम्रो प्रकारले अलकत्र छाप भएको होला यो बाटो र अरू देखिएको बाटो जस्तै 6 महिना या 9 महिनामा यो बिग्रि नहालोस्, धेरै लामोसम्म खपोस्, यस्तै कार्य गरेको होला भन्ने हामी आशा गर्दछौँ। र अर्को विकासको काम देखिएको चाहिँ दुधेदेखि तरुवा जाने बाटो मर्मत भइरहेको देखिएको छ र त्यहाँनिर जेसिबी ल्याएर खनेर बाटोलाई अलिकति ठुलो बनाएको देखिएको छ र पर्यटकहरूको लागि चाहिँ अब दुधेदेखि तरुवा जाने बाटो अब सजिलो हुने भएको छ पर्यटकहरूको लागि र गाउँवासी पनि एकदमै खुसी भएको छ यो कार्य देखेर। र साथसाथै यो कार्यलाई सफल पार्नमा चाहिँ युवा शक्ति उपाध्यक्ष अनुप गदाल र सहयोगी दिपु प्रधानको ठुलो हात रहेको र उहाँहरूले 3 दिनको लागि जेसिबी सहयोग गरेको पनि गाउँवासीहरूले जनाएको छ। साथसाथमा गाउँवासीहरूले उहाँहरूलाई धन्यवाद पनि भनेको छ। र यस्तै राम्रो कार्यहरू हाम्रो गाउँठाउँमा भइरहोस् र जनप्रतिनिधिहरूले पनि जनताको लागि यसरी नै काम गरोस् भन्न चाहन्छु। र अब चौथो खबर चाहिँ फेरि पनि खरसाङको रहेको छ र प्रधानमन्त्री आवास योजनाको कुरा धेरै उठिरहेको छ हाम्रो खरसाङमा। अस्ति पनि 19 नम्बर, 20 नम्बर अनि त्यसपछि अरू अरू वार्डहरूबाट पनि उठेको थियो, ज्ञापन पत्र पनि बुझाएको थियो। र अहिले पनि सोसल एक्टिभिस्ट रामकृष्ण शर्माज्यूलाई भेटेर चाहिँ खरसाङको वार्ड नम्बर 1 का आवास योजनाका पीडितहरूले सेयर गरेका छन् आफ्नो कुराहरू र त्यो कुराहरू चाहिँ अब सुन्नुहोस्।
आवेदन गर्नुभएको?
अब यो 2019मा गरेको कि।
हजुर हजुर
2019को त्यति बेला चाहिँ मैले 75,000 मात्रै पाएँ, त्यहाँदेखि चाहिँ पाएको छुइनँ, किन केही पनि गरेको छैन।
हजुर। तपाईँ जानुभयो कि भएन नगरपालिका, म्युनिसिपालिटी जानुभयो?
मिल्छ पहिला गएको थिएँ, अहिले त गएको छुइनँ।
के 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 भन्यो त्यहाँ जाँदा चाहिँ?
त्यहाँदेखि त अब पैसा आएको छैन, फन्डमा पैसा आएको छैन भन्यो।
सोद्धाखेरि चाहिँ आएकै छैन मात्रै, कहिले दिन्छ भनेर पनि भनेन है।
फन्ड भनेन, फन्डमा पैसा आएको छैन मात्रै भन्छ।
भनेपछि 2019 को पनि 75,000 मात्रै दिएर उहाँलाई त्यत्तिकै राखिराख्नु भएको रहेछ। अरू वार्डहरूमा हेऱ्यौँ हामीले, कसैलाई 75, कसैलाई 85, कसैलाई 30, 35, त्यसरी अनियमितता। अब सरकारी योजना अन्तर्गत यदि दिन्छ भने, यदि सरकारले दिन्छ भने उहाँको घर पनि त्यही घर हो, उहाँको पनि त्यही हो, उहाँको पनि त्यही हो।
त्यही हो,
किनभने 75 हाल्दैछ भने सबैलाई 75 हाल्नुपर्ने हो, 85 हाल्दैछ भने सबैलाई 85 हाल्नुपर्ने हो, होइन? त्यो 25,000 जुन चाहिँ तपाईँहरूले बुझाउनु भयो नि, भनेपछि 25,000 उहाँकै 25,000 भनेपछि त यहाँ 50,000 मात्रै दिएको जस्तो भयो है।
बुझायो। हजुर।
म चाहिँ 1 नम्बर वार्डको हो।
हजुर हजुर
अन्त मैले चाहिँ फर्स्ट एउटा इन्स्टलमेन्ट 75 पाएँ, त्यहाँदेखिको 1,20,000 दियो है।
हजुर हजुर हजुर।
त्यहाँदेखिको दिएर चाहिँ मैले बनाएको छु, एकदमै मेरो कम्प्लिट भएको छ। उनीहरूले अहिलेसम्म हेर्नु आउँदैन। जब म तल जान्छु, अफिसमा जान्छु, अफिसमा गएर सोध्छु, उनीहरूले पैसै आएको छैन, तिम्रो हुँदैन भन्छ उनीहरूले मलाई, डाइरेक्ट हुँदैन भन्छ।
डाइरेक्ट हुँदैन भन्छ, किन हुँदैन भन्दा
अन्त मैले किन हुँदैन भन्दा उनीहरूले दोकान बनायो भन्छ। दोकान बनायो, जेसुकै बनायो, तर मैले एउटा घर त बनाएको छु होइन, घर बनाएर देखाएको छु। अन्त उसले एकजनाले भन्छ मलाई माथिल्लो तलामा दोकान बनाऊ है, दोकान बनाऊ भन्छ। अन्त फेरि म माथि गएर अर्को चेयरम्यानलाई सोद्धाखेरि चेयरम्यानले भन्छ त्यो माथिल्लो तलामा हुँदैन भन्छ उसले, एकदमै हुँदैन। अन्त कसको बात सुन्नु मैले? कति गएर उनीहरूलाई भन्छु, आउँदाखेरि त दाजु मेरो हेरिदेऊ, एक दिन हेरिदिनुहोस् मेरो पनि भन्दाखेरि उसले हेर्दैन पनि, हुँदैन तिम्रो हुँदैन भनेर भन्छ जहिले पनि।
सरकारी योजना अन्तर्गत यदि तपाईँको हुन्छ भनेर नै त 85,000 आयो होला, हुन्छ भनेर नै त 1 लाख कति, 1 लाख 25, 1 लाख,
त्यही त 1 लाख, हजुर हजुर, पहिला मेरो 75 पाएँ मैले होइन, त्यो 1,20,000 पाएँ।
त्यो पछाडि 1 लाख 1,20,000 भनेपछि तपाईँको हुन्छ भनेर नै त दुईवटा इन्स्टलमेन्ट आयो होला।
हजुर हजुर हजुर
यदि अरू हुने मान्छेहरू उहाँको पनि त हुन्छ, उहाँको चाहिँ किन 75,000 मात्रै?
हजुर।
फेरि उहाँको हुँदै हुँदैन चाहिँ के आधारमा हुँदैन? लिखित रूपमा के दिनुभएको छ?
अन्त
लेखेर दिनुभयो तिम्रो?
उनीहरूले त्यसबाट केही पनि दिएको छैन होइन मलाई। अन्त म गएर जहिले पनि सोद्धा गोविन्दले चाहिँ एकदम भन्छ तिम्रो हुँदैन हुँदैन, तिमीले दोकान बनाएको छौ त्यहाँ हुँदैन हुँदैन भन्छ। मैले गएर को कसलाई चाहिँ भनिनँ होला गएर होइन, उनीहरूले कसैले कसैले केही पनि गर्दैन।
अनि अन्य अरू को हुनुहुन्छ तपाईँहरू? तपाईँको केही गुनासो छ भने आउनुहोस्।
हजुर, मेरो पनि के अरे 2020 19 20-21को हो, 85,000 चाहिँ पाएँ होइन।
हजुर।
त्यहाँदेखिको चाहिँ केही गरेर पैसाहरू पाएकै छुइनँ। मेरो त अब घर पनि जग्गा सानो भएर भत्काएर बनाएको होइन, यति साह्रो विचलित भइरहेको छ।
अहिले कसरी बस्नुहुन्छ?
अब एउटा रुममा बसिरहेको छु अनि सबै त्यसरी त्यत्तिकै छ होइन। अलिअलि चाहिँ बनाएँ। मेरो त टोइलेटहरू पनि भत्काउनु परेको थियो होइन, जग्गा सानो भएर।
हजुर।
अन्त त्यहाँदेखिको चाहिँ त्यो टोइलेटहरू चाहिँ अलिअलि रिपेयरिङ गरेर बनाइरहेको छु अलिअलि नानीहरूले कसले कमाएको पैसाले। मेरो त काम पनि छैन, म यो भिक्टोरिया स्कुलमै 6300मा काम गर्छु होइन। विन्टरमा त्यो काम पनि हुँदैन त्यति पनि। अन्त
तपाईँ जानुभयो कि भएन नगरपालिकामा सोध्नु?
म चाहिँ यो 85 उ गरेर चाहिँ गएको चाहिँ छुइनँ। अस्ति यहाँनिर बिगेन दाजुकोमा चाहिँ गएको थिएँ होइन, के हो कसो बुझ्नु। अन्त पाउनु त अब गर्नु त गरिरहेको छौँ, तर अब हुन्छ, तर कुन चाहिँ इयरको लागि दिन्छ दिन्छ चाहिँ भन्नुभयो। हामी सबै 5-6 जना गएको थियौँ।
होइन, सरकारलाई त थाहा हुनुपर्ने हो नि त। मैले चाहिँ यो सालको लागि आवेदन गरेको, यो साल जस्तै कुनै पनि रोड बनाउँदा, कुनै पनि बाटो बनाउँदा होस्, तपाईँले बोर्ड लगाएको देख्नुहुन्छ होइन, यो बाटो चाहिँ यहाँदेखिको यहाँसम्म कम्प्लिट गर्नुपर्छ, यति करोडको बाटो हो, अनि यो सालभित्रमा चाहिँ यो चाहिँ कम्प्लिट भएको हुनुपर्छ, कन्ट्र्याक्टर यो हो भनेर त आउँछ नि त।
हजुर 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 अब हजुर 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 हजुर
हो, त्यस्तै 2019-20 भनेपछि 19-20 भित्रमा कम्प्लिट हुनु पर्यो, 18-19 भनेपछि 18-19 भित्रमा कम्प्लिट हुनु पर्यो, 20-21 भनेपछि 20-21मा कम्प्लिट हुनु पर्यो।
त्यही त। हजुर हजुर हजुर
आजको दिनमा कोरोना, त्यो टाइममा कोरोना थियो भने पनि अहिले कोरोना खतम भएको नै 3 साल भइसक्यो, 25 लागिसक्यो।
हजुर हजुर हजुर
अनि यत्रो 3-3 सालमा तपाईँको दुःख कसै नगरपालिकाको कसैले देखेन?
खै देखेकै छैन होला हौ, खै नदेखेकै जस्तै गर्छ। खै हेर्नु न, यति साह्रो बिजोग भएर एउटै रुममा मात्रै बसिरहेको छु अब।
आउनुभएको थियो, यहाँ चेक गर्नु आउनुभएको थियो होइन। त्यति बेला आउँदाखेरि मेरो घर त अब मेरो अलग्गै छ, मेरो बुहारीको घर, अब उनीहरूको घरमा निडी निडी छ, कुनै काम गर्ने छैन। हेर्नु है, त्यति बेला बहुत अवस्था डरलाग्दो अवस्था भयो। त्यो घर बनाउँदा बनाउँदा बिमारी भयो। बिमारी भएको अवस्थामा बादमा फोटो खिच्नु आयो। फोटो खिच्नु आउँदाखेरि अब हामीलाई लाग्यो कि अब बुहारीको बुढाको अब त्यस्तो बिमारी भएर मेरो भाइ हो, बिमारी भएर अब किनभने पैसा रुपियाँ आउने रहेछ भन्ने एउटा मान्छेलाई एउटा आशा हुन्छ।
आशा हुन्छ हजुर।
त्यो हुँदा कारणले गर्दाखेरि गोविन्द आउँदाखेरि गोविन्दले पहिला टोइलेट हेऱ्यो। हेर्नुहोस् है, कुदेर आएर त्यसले टोइलेट हेऱ्यो। टोइलेट हेरेर आएर के भन्यो, यो टोइलेट त राम्रो भएको छैन तिमीहरूको यताउति भनेर मेरो बहिनीसित डिस्कस गरेर ओह्रालो आयो। मैले जबरजस्ती तानेर ल्याएँ। हेर्नुहोस् है, मेरो घरमा लिएर आउँदाखेरि हुन त मेरो घरमा मैले कहाँ कहाँबाट बाँकी ऋण पान गरेर भए पनि मैले घर त कम्प्लिट गरेको छु। त्यो घर हेरेर आएर यस्तो हेऱ्यो, ल तिमीहरूको अब आउँदो महिना पैसा पसिहाल्छ भनेर, खै अहिलेसम्म पैसा छैन त।
कुन चाहिँ सालको कुरा हो यो?
यो कहिले पो
2021मा त्यही त आएको चाहिँ गोविन्द दाजु आउनु भएको चाहिँ कहिले हो?
21-22 तारिकको होइन है,
21-22 भनेपछि आउँदो महिना चाहिँ 3 सालमा पनि आएन।
हजुर आएन। अन्तखेरि भन्यो यहाँ अगाडि त नबनाउनु है, तिमीहरूको अब आइहाल्छ भन्यो। हेर्नु है, अब अहिलेसम्म इन्तजार गर्दा गर्दा मान्छेको इन्ट्रेस्ट बढेर कहाँ पुगिसक्यो, मान्छे के के भइसक्यो। तर बिमारी त हामीले त्यसरी राखिनँ, ऋण पान गरेर भए पनि जाति बनाएर ल्याएँ। अब घर बनाउँदा एक बिमारीको अवस्थामा कस्तो साह्रो पर्छ भन्नुहोस् त लु।
हो त्यही अब हेर्नुहोस्।
अब त्यो घर नबनिन्जेलसम्म त्यो उहिले गोविन्दले कस्तो कस्तो प्रकारको बोलेको यहाँ आएर।
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि बोनस न्युज त रहने नै छ। र पाँचौँ र अन्तिम खबर चाहिँ जीटीए चिफ अनित थापाले आज सोनादा पच्याङ शाखाको भूतपूर्व सैनिकहरूसँग भेटघाट गरेका छन् र यस भेटघाटमा चाहिँ हाम्रो भूतपूर्व सैनिकहरूले अनित थापासँग कुराहरू राखेका छन् र उहाँहरूका केही समस्याहरूको बारेमा पनि कुरा राख्नुभएको छ र साथसाथमा अन्य अन्य अहिलेको राजनीतिक परिवेशका कुराहरू पनि त्यहाँ गरेको खबर प्राप्त भएको छ। र त्यो सँगसँगै अनित थापाज्यूलाई नै भेट्नका लागि चाहिँ आइसिडिएस हिल तराई आँगनवाडी सङ्गठनका सदस्यहरू चाहिँ पिन्टेल भिलेज पुगेको खबर प्राप्त भएको छ। र पिन्टेल भिलेज पुग्नुको औचित्य चाहिँ उहाँहरूको आँगनवाडी आइसिडिएस कर्मीहरूको चाहिँ प्रमोसन रोकिएको थियो धेरै समयदेखि र यो प्रमोसन चाहिँ अस्ति जनवरीदेखि चाहिँ लागू भएको छ र 31 जनाले प्रमोसन पाएको खबर पनि हामीले तपाईहरुलाई दिएकै थिए र केही प्रमोसनबाट वञ्चित भएकाहरू पनि छन् भनेर पनि भनेको थिए। र यही प्रमोसनको लागि चाहिँ अनित थापाज्यूलाई धन्यवाद दिनु पनि उहाँहरू भेट्न गएको थियो। साथसाथमा अन्य जो जो रहेको छ उहाँहरूको न्यायको लागि पनि भेट्नु गएको थियो। र भेटघाटपछि अनित थापाले पनि प्रमोसनको लागि अरू बाँकी रहेको सदस्यहरूको प्रमोसनको लागि सरकारसँग कुरा गरिदिने वचन पनि दिनुभएको छ। र यो चाहिँ थियो पाँचौँ अनि अन्तिम खबर आजको। र अब बोनस न्युजहरूपट्टि जानुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचेर हामीलाई मोटिभेट गरिदिनुहोस्। र अब पहिलो बोनस चाहिँ फेरि एउटा दुःखद खबर, दार्जिलिङ घुम्न आएका टुरिस्टको फेरि मृत्यु भएको छ र त्यो मृत्युको कारण चाहिँ अलिकति खुलेको छैन, तर वृद्ध हुनुहुन्छ, अलिकति 58-59 इयर्सको एकजना लेडी हुनुहुँदो रहेछ जो चाहिँ घुम्नु आएको थियो दार्जिलिङ र उहाँको निधन भएको छ। एकदमै दुःखद खबर। विगतमा पनि टुरिस्टहरू धेरै यहाँ आएर मृत्यु भएको थियो, निधन भएको थियो र यो एकदमै दुःखद खबर हो। र सम्बन्धित विभागले निधन भइसकेपछि के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो सबै गर्नुभएको छ। र फेरि फेरि यस्तो घटनाहरू नदोहोरिनका लागि हामी अलिक सचेत हुनुपर्छ, डिपार्टमेन्टबाट पनि अलिक सचेत हुनुपर्छ, कारणहरू खोजी निकालेर त्यो कारणको निवारण गर्नुपर्छ जस्तो लाग्छ। र अब दोस्रो बोनस चाहिँ हिजो सेमी फाइनल थियो तिनधारे च्यालेन्ज कपको, जर्जियन एफसी कालिम्पोङ फाइनल पुगिसकेको छ र आजको सेकेन्ड सेमी फाइनल चाहिँ United FC Darjeeling versus UKFC Kurseong थियो र यो म्याचमा चाहिँ युनाइटेड एफसी दार्जिलिङले 3-2 ले विजय गर्न सफल भएको छ र युनाइटेड एफसी दार्जिलिङ फाइनलमा प्रवेश गरेको छ। र फाइनल म्याच चाहिँ अब Georgian FC Kalimpong versus United FC दार्जिलिङको हुनेछ र यो म्याच चाहिँ तिनधारे च्यालेन्ज कपको फाइनल म्याच चाहिँ 10 जनवरीमा हुने भएको छ र यो 10 जनवरीको दिन चाहिँ तपाईहरू फाइनल हेर्नका लागि तिनधारेको मिठाई डाँडा खेल मैदानमा जान सक्नुहुनेछ। र अब आजको अन्तिम बोनस चाहिँ सबैको लागि जनचेतनामूलक खबर छ। बजारमा अहिले नक्कली नोट देखा परेको छ र यो नक्कली नोट चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, एकदमै सक्कली जस्तो देखिन्छ। कमन मान्छेहरूले यो छुट्याउनु पनि सक्दैन र छुट्याउनु कसरी भन्दाखेरि चाहिँ त्यहाँनिर स्पेलिङ हेरेर रिजर्भ ब्याङ्क अफ इन्डिया लेखेको जहाँनिर छ, रिजर्भको स्पेलिङ चाहिँ त्यहाँनिर मिस्टेक छ। तपाईहरुले राम्ररी हेर्न सक्नुहुन्छ। RESARVE लेखेको छ, जबकि रिजर्भको स्पेलिङ RESE हुन्छ, ए हुँदैन। र यो चाहिँ तपाईहरुले नोट पाएपछि चेक गर्नुपर्ने हुन्छ, नत्र तपाईको हातमा पनि नक्कली नोट पर्न सक्छ। सचेत बस्नुहोला, सतर्क बस्नुहोला। र योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू खरसाङ टाइम्सको। र अब आजको लागि हामी छुट्टिन चाहन्छौँ। फेरि अर्को भिडियोमा भेट्ने बाचा त छँदैछ। Thank you so much.